साथीहरू नमस्कार, इम्पावर पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म तपाईँहरूको होस्ट अनन्त श्रेष्ठ। हामीले नेपालको क्रिकेट इतिहासको कुरा गऱ्यौँ भने त्यहाँ यस्तो खेलाडीहरू पनि छन् जसले केवल गेम मात्र खेलेनन्, केवल गेम मात्र जितेनन् पनि, उनीहरूले एउटा पुस्ताको मन पनि जित्यो र पुरै पुस्तालाई प्रेरणा पनि दिइरहेको छ। एउटा काम प्रेसरको समयमा पनि काम रहन सक्ने, हार्दै गरेको गेमलाई पनि जितमा बदल्न सक्ने र आफ्नो टिमलाई अन्तिम समयसम्म पनि विश्वास दिलाउन सक्ने एकजना यस्तो खेलाडी हामी माझ हुनुहुन्छ आज, जसले 2 दशकसम्म नेपालको क्रिकेट राष्ट्रिय टिममा बसेर खेल्नुभयो। त्यो टिममा खेल्दै गर्दा मिडल अर्डरमा ब्याकबोन बनेर खेल्नुभयो, म्याच फिनिसर, स्ट्राटेजिक अलराउन्डर र धेरै युवाहरूको इन्सपिरेसन पनि हुनुहुन्छ आदरणीय शरद भेष्वाकर। शरद दाई, इम्पावर पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, यस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो, thank you so much हजुर।
हस्, अब मैले कतिको परिचय गराउन सकेँ हजुरलाई, मलाई लाग्दैन मैले हजुरको परिचय गराउनुपर्छ र परिचय गराउन सक्छु पनि। नेपालको क्रिकेटको कुरा गर्ने हो भने हजुरले आफ्नै आँखा अगाडि क्रिकेट बढेको, हुर्केको र बिस्तारै दौडिन लागेको देख्नु भएको छ। हजुरहरूकै जेनेरेसनले क्रिकेटलाई नेपालबाट विश्व सामु लिएर जानु सफल हुनुभएको छ। त्यो यात्रा त्यति सजिलो पक्कै पनि थिएन होला, विभिन्न सङ्घर्षको कथाहरू थियो होला। हजुरको आफ्नै व्यक्तिगत कुरा गर्नुपर्दा कसरी सुरु भयो हजुरको यो बचपन, कसरी सुरु भयो, क्रिकेटको यात्रा कसरी सुरु भयो, के टर्निङ पोइन्ट थियो, के चिजले हजुरलाई क्रिकेटमा लगाउनलाई प्रेरित गर्यो?
वेल हजुर, अब स्ट्रगलहरू त्यो जुन कुरा गर्नुभयो तपाईँले क्रिकेटको जर्नी अहिलेसम्मको, इभन कुरा गर्ने भए हामीभन्दा अगाडिको जेनेरेसनले पनि धेरै दुःख गरेर आएको हो होइन। अब हामी खेल्दाखेरि म जब सुरु गरिरहेको थिएँ, मभन्दा सिनियर दाईहरू जसले खेलिराख्नु भएको हुन्थ्यो, अब म कसरी हुन्छ उहाँहरूको गेम हेर्न पाए हुन्थ्यो भनेर टुडी खेलमा टियुमा चाहिँ मलाई याद छ, म हुन्छ नि कहिलेकाहीँ स्कुलकै ड्रेसमा पनि पुगेको याद छ।
कहिलेतिर कुरा थियो त्यो?
यो चाहिँ I think 2000 अगाडि, 96, 98, 2000तिरको कुरा हो, 25-26 वर्ष अगाडिको कुरा।
हजुर। ओके।
सो त्यो बेला जति प्लेयरहरूलाई चिनिन्थ्यो अब पत्रिकाकै माध्यमबाट अनि रेडियोको माध्यमबाटै हो होइन नाम सुनेको, अनि त्यो गएर लाइभ गेम हेर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, किनकि टिभीमा कतै पनि यस्तो मिडियामा आउँदैन थियो क्रिकेट गेम हतपति। मलाई याद भएसम्म मैले फर्स्ट लाइभ गेम नेपालको देखेको टिभीमा इन्टरनेसनल च्यानलमा भनेको 1999तिर हो जस्तो लाग्छ। एसिसी ट्रफी भनेर हुन्थ्यो सिनियर नेसनल टिमको। सो या अनि अब त्यो जर्नीबाट अब अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै चेन्जेस भयो। अब मैले स्टार्ट गर्दाखेरि चाहिँ मैले 96तिरको वर्ल्ड कप पछि जब सचिन तेन्दुलकरको गेम देखेँ टिभीमा स्टार स्पोर्ट्समा, अनि त्यहाँबाट चाहिँ अलि खेल्न मन लाग्यो। अनि त्यहाँबाट चाहिँ अब यही सिफल चौर भण्डरखाल जङ्गलतिर गएर चाहिँ टोलको साथीभाइहरूलाई बटुलेर अनि स्कुलको साथीहरूलाई बटुलेर चाहिँ त्यसरी नै खेल्न स्टार्ट गरे हो।
खेल्न स्टार्ट भयो।
त्यसपछि अनि त्यो दुई तिन वर्षको जर्नी पछि चाहिँ नेपालमा क्रिकेट एकाडेमी पनि कहीँ खोलेको जस्तो मलाई लागेको थिएन। अनि लाइक हुन्छ नि एउटा मनबाट चाहिँ कतै खोल्दै हुन्थ्यो, गएर ट्रेनिङ गर्न पाए हुन्थ्यो भन्ने इच्छा जहिले पनि थियो। ठ्याक्क अब भाग्यवश भनौँ न, अब मेरो घरको छेउमै 5 मिनट दुरीमै एउटा एभरेस्ट क्रिकेट एकाडेमी भनेर पहिलो एकाडेमी क्रिकेट नेपालको त्यो खुल्यो। अनि त्यसपछि I think काठमाडौँको चाहिँ पहिलो हुनसक्छ होइन, या नेपालको त्यो चाहिँ म स्योर भएन, तर त्यो घर छेउमै खुल्यो। अनि त्यहाँबाट रेगुलर ट्रेनिङ गर्दै गएपछि चाहिँ अनि यात्रा सुरु भएको।
हजुरको त्यो चाइल्डहुड चाहिँ कसरी बित्यो?
यस्तै लाइक स्पोर्ट्समा पहिल्यैदेखि इन्ट्रेस्ट थियो मलाई, लाइक क्रिकेट नै धेरै खेलेको जस्तो मलाई याद छ होइन। बच्चामा पनि दाईहरूसँग, दाईको साथीहरूसँग त्यो फिल्डिङ गरेको, रबर बलले खेलेको याद आउँछ। सो बच्चादेखि क्रिकेटमा अलिक बढी नै इन्ट्रेस्ट थियो, बच्चादेखि नै थियो।
इन्ट्रेस्ट बच्चैदेखि हजुरको जन्म अनि चाइल्डहुड कस्तो, जन्म कहाँ भएको थियो?
हजुर, अब मेरो जन्म चाहिँ अब बुवाको उता काम दुबईमा थियो त्यो बेलामा, अनि त्यहीँ जन्मेको म। त्यसपछि केही वर्षपछि यहाँ आइयो, अलिकति सानै एजमा, I think म 2-3 क्लास हुँदाखेरि यहाँ आएर अनि यहाँ त्यहाँबाट चाहिँ अनि यहाँ जर्नी स्टार्ट भयो भनौँ न।
स्टार्ट भयो।
हजुर,
त्यो बेलामा क्रिकेट हजुरहरूले खेल्दा कस्तो माहौल थियो, अनि त्यसपछि जुन हजुरहरूको भन्दा सिनियर खेलाडीहरूले खेल्नुहुन्थ्यो त्यो बेलाको वातावरण कस्तो थियो?
त्यो बेलामा टुर्नामेन्टहरू यो टुडी खेलतिर धेरै हुन्थ्यो होइन। अरू अरू अब ग्राउन्ड्सहरू पनि अब अहिले त घरै घर भयो होइन, पहिला त अलिक खाली चौरहरू पनि धेरै थिए। अनि त्यो हिसाबले चाहिँ अब गेमहरू चाहिँ टुर्नामेन्टहरू भइराखिन्थ्यो कि धेरै। लोकल क्लबहरूले अर्गनाइज डोमेस्टिक नेसनल गेमहरू, क्लब गेमहरू हुन्छ नि, टुर्नामेन्टहरू भइरहेको थियो।
डोमेस्टिकहरू
अहिले चाहिँ अब क्यानको टुर्नामेन्टहरू बढी छ क्रिकेट एसोसिएसनको आफ्नै भने। अहिले चाहिँ त्यो लोकल टुर्नामेन्टहरू जसरी पहिला अर्गनाइज हुन्थ्यो त्यस्तो चाहिँ अहिले कमै भएको देखिन्छ।
कम भयो
हुन त अब आफ्नो वडातिर हुन्छ नि मेयर कपहरू भएको देखिन्छ हरेक जिल्लामा अहिले।
देखिन्छ।
सो अहिले त्यसरी सिफ्ट भएको छ भनौँ न। हजुर,
त्यो बेलामा खेलाडीहरूलाई कस्तो खालको प्रोत्साहनहरू हुन्थ्यो?
त्यो बेलामा त केही पनि थिएन। त्यो अब मलाई लाग्छ 25 रुपियाँ भत्ता थियो त्यो बेलाको होइन, एलाउन्स पर डे।
केही नै थिएन।
अनि त्यही अब त्यही खाना बस्ने देशको लागि खेल्ने एउटा त्यो मोटिभेसनले गर्दा नै सबै खेलाडीहरूले खेल्थे। मभन्दा सिनियर दाईहरूले त अब राम्रो ब्याट पनि त्यस्तो क्वालिटीको हुँदैन थियो भन्ने सुन्थेँ होइन, प्याडहरू पनि त्यो बाँसको हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। सो त्योभन्दा अगाडि अझ अब त्यो हेलमेट पनि भर्खर भर्खरै आएको थियो होइन।
हेलमेट पहिला हुँदैन थियो?
सुरु भनौँ न अब जस्तो मलाई जसले कोचिङ गर्नुभयो होइन, अरुण सरहरू मेरो फर्स्ट कोचहरू, उहाँहरूको कुरा गर्दाखेरि अब त्यो बेलामा त सायद हेलमेट्सहरू पनि त्यति आइसकेको थिएन होला। हजुर,
भनेको हजुरले सुरु गर्दाखेरिको क्वालिटी र अहिलेको क्रिकेट खेल्ने जुन सामग्रीहरूको क्वालिटी छ डिफ्रेन्ट भएको छ अहिले?
अहिले त टप क्वालिटी, अहिले त अब टप क्वालिटी छ।
टप क्वालिटी छ।
अब पहिला त हामी बानी चोडेर खेल्थ्यौँ एउटा टिममा, एउटै सामान सबैले रिपिट गरेर लगाउनुहुन्थ्यो होइन, त्यो एफोर्ड गर्न पनि सकिँदैन थियो किनकि महँगै हुन्थ्यो क्रिकेटको सामान।
सकिँदैन।
अनि अब अहिले त सबै खेलाडीको नेसनल टिमको प्लेयर्सहरूको त स्पोन्सरसिप नै छ, सबैको स्पोन्सरसिप जस्तै छ। सो हुन त अहिले पनि झन् महँगो छ होइन सामानहरू, बट खासै धेरैलाई किन्नुपर्छ जस्तो लाग्दैन अहिले चाहिँ सामान। हजुर, त्यो चाहिँ पर्फर्मेन्ससँग ग्रेजुअली पनि चेन्ज आउँदो रहेछ।
ए
जब ऱ्याङ्किङ बढ्दै गयो नेपाल क्रिकेटको, वर्ल्डभरि नेपाल टिमलाई जब चिन्न थाल्यो होइन सबैले, अनि त्यसपछि अटोमेटिकली त्यो कुराहरूमा चेन्ज आउन थालेको।
चेन्ज आउनु थाल्यो। हजुरले सुरु गर्दाखेरि चाहिँ हजुरले त्यो क्रिकेट खेलाडी भइसके पछाडि जुन पाउने पारिश्रमिकले आकर्षित गर्यो अथवा जुन नेम फेम हुन्छ त्यसले आकर्षित गर्यो अथवा त्यो खेलप्रतिको प्यासन त्यसले आकर्षित गर्यो?
त्यो प्यासन नै हो त्यो एक खालको, त्यो खेल्दाखेरि एउटा जुन भित्रबाट खुसी आउँथ्यो होइन, आनन्द लाग्थ्यो, या हुन्छ नि एउटा बच्चामा जुन कोही जो पनि एउटा बच्चालाई त खेल्नै मनमा लाग्छ नि त कुनै न कुनै स्पोर्ट होइन।
भित्रबाट आनन्द आउँछ, खेल्न मन लाग्यो।
अब भाग्यवश त्यो क्रिकेट खेल्न पाइयो त्यो बेलामा, अनि त्यसैमा लाग्यो त्यो भने नि त्यो इन्टरनेसनल टिभीमा देखेपछि चाहिँ प्लेयर्सहरूलाई, अनि हुन्छ नि नेपालको पनि कतै टिम छ कि भनेर त्यो क्युरोसिटी अलिक कौतूहलता जाग्यो। अनि त्यसपछि जब त्यो एकाडेमीमा गएर ट्रेन गर्न थालेँ म, अनि त्यहाँ नेपाल टिमका प्लेयर्सहरू आउनुहुन्थ्यो, उहाँहरूले खेलेको देखेर होइन, उहाँहरूको त्यो ठुल्ठुलो ब्यागहरू देखेर एउटा सानो बच्चा हुँदाखेरि त आकर्षित गर्छ नि त्यस्तो कुराहरूले। अनि एकचोटि नेपाललाई खेल्नु चाहिँ अब पर्छ भन्ने एउटा भावना जाग्यो त्यसपछि चाहिँ। हजुर,
हजुरमा त भावना जागृत भयो, तर परिवारमा चाहिँ के हुन्छ भने नि बरु पढ राम्रोसँग, पढिसकेपछि के बन्ने हो होइन, डक्टर पढ्ने होला, इन्जिनियर बन्ने होला अथवा केही प्रोफेसनल ब्याङ्कर होइन। अब खेलाडी भने चाहिँ खेलेर चाहिँ टाइम पास गरेर चाहिँ बिग्रिरहेको छ मेरो छोरछोरी भन्ने त्यो कन्सेप्ट हुन्छ क्या। म खानेकुरा पनि दिन्छु है, म पढ्नु लागि एकदम स्पेस दिन्छु, घरको काम पनि नहुँदैन बरु पढ होइन, त्यहाँ गएर साथीभाइसँग हो हल्ला गर्ने हा गर्ने खेल्ने होइन भन्ने खालको हुन्छ होइन।
हो थियो त्यो डेफिनेटली।
त्यसमा त्यो खालको वातावरण हजुरलाई कतिको सपोर्ट थियो?
घरबाट चाहिँ सपोर्टै थियो मलाई खेल्नलाई, तर म स्टुडेन्ट पनि एभरेज स्टुडेन्ट थिएँ, त्यस्तो टप क्लास स्टुडेन्ट थिइनँ, तर एभरेज स्टुडेन्ट थिएँ।
ए
अनि खेल्नमा पहिलादेखि मेरो इन्ट्रेस्ट भएर चाहिँ अब प्यारेन्ट्सहरूले पनि सपोर्टै गर्नुभयो, एकदम सपोर्ट गर्नुभयो,
बुझ्नु पनि भयो, यो सम्भावना प्यारेन्ट्सहरूले देख्नु पनि भयो,
देख्नु पनि भयो। तर नेपालमा चाहिँ त्यो बेलामा त्यति सपोर्ट, यस्तो सपोर्टिङ प्यारेन्ट्सहरू कमै थियो होला हाम्रो टाइममा या हामीभन्दा अगाडि पनि।
कम थियो। प्यारेन्ट्सले सपोर्ट गरे पनि अरू सोसाइटीहरू हुन्छ नि त होइन, ए गर्छ यहाँ भविष्य छ, त्यो प्रेसर थियो।
हजुर, कहाँ खेल्न पठाएको भनेर हुन्छ नि त्यस्तो खालको। अहिले पनि अलिअलि बाँकी छ त्यो होइन, तर धेरै चेन्जेस भइसक्यो। तर एक्चुली हामी पनि हुन्छ नि एज नेसनल प्लेयर्स हामी पनि मोटिभेट गर्ने गर्छौँ यङ प्लेयर्सहरूलाई कि एटलिस्ट एजुकेसनलाई चाहिँ सँगै लिएर जान ट्राई गरौँ, किनकि त्यसले प्लेयरलाई आफ्नो गेममा पनि धेरै नै हेल्प गर्छ कि।
हेल्प गर्छ, उसको माइन्डसेटमा हेल्प गर्छ होला।
हजुर, अनि फ्युचरमा गएर पनि अब कम्युनिकेसन स्किल्सदेखि लिएर कति कुरा लिडरसिपको क्वालिटिजहरू आउँछ होइन। सो त्यो स्कुलबाट नि ट्रेनिङ अहिले त दिइन्छ नि त, हरेक स्टुडेन्ट डिफ्रेन्ट एक्टिभिटिज गराउँछ स्कुलले त। अहिले त पढाउने प्याटर्नै चेन्ज भइसक्यो होइन।
चेन्ज भएको छ।
त्यो हिसाबले चाहिँ I think स्पोर्ट्सम्यानलाई चाहिँ एजुकेसन पनि सँगै लिएर जान चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, किनकि धेरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि खेल्दाखेरि। त्यो गेममा सिचुएसन्सहरू आइपुग्छ होइन, अब अपोनेन्ट्सहरू सबै विदेशीहरूसँग खेलिरहेको हुन्छ हामी होइन। सो उनीहरूको ट्याक्टिक्स बुझ्न, उनीहरूको ल्याङ्ग्वेज बुझ्न पनि काहीँ न काहीँ एउटा एडभान्टेज हुन्छ कि तपाईँ वेल एजुकेटेड हुनुहुन्छ भने।
एजुकेसन।
हजुर, त्यो साइकोलोजी पनि बुझिन्छ होइन अपोनेन्टको, त्यो हिसाबले।
अब त्यो कतिको च्यालेन्जिङ हुन्छ फेरि यो एकाडेमिक पनि सँगसँगै लानु अनि यो आफ्नो यो खेल करियर पनि सँगसँगै लानु चाहिँ?
अब त्यो भन्छ नि माइन्डले जसरी सोचे त्यस्तो हुन्छ भनेर। अब च्यालेन्जेस त हरेक फिल्डमा छ नि, हरेक प्रोफेसनमा छ होइन। तर हुन्छ नि त्यो कमिटमेन्टका साथ चाहिँ अगाडि बढ्यो भने चाहिँ इम्पोसिबल चाहिँ छैन, लान सकिन्छ। धेरै इक्जाम्पल्सहरू हुनुहुन्छ। अब अहिले नै नेसनल टिममा अहिले अलमोस्ट खेलिरहेका प्लेयर इशान पाण्डे डक्टर हुनुहुन्छ होइन। सो डक्टरले कति टाइम दिनुपर्छ होइन मेडिकल एमबिबिएस पढ्नलाई भनेर।
त्यही त पढ्नलाई
सो इम्पोसिबल छैन, एउटा राम्रो इक्जाम्पल हो इशान। अनि अब त्यस्तो अरू पनि धेरै प्लेयर्सहरू हुनुहुन्छ र अहिले त मोटिभेसन पनि छ कि अहिले एउटा राम्रो लेभलमा अन्डर 19, अन्डर 17, 16मा खेलिरहेछ या नेसनल टिममा कोही खेलिरहेछ भने इजिली स्कलरसिपहरू पाउनुहुन्छ स्कुल कलेजेसहरूमा। सो एक तरिकाबाट त त्यहाँबाट पनि फाइनेन्सियली सपोर्ट नै भयो।
सपोर्ट भयो,
सो मेन आफ्नो टाइम टेबल र रुटिन चाहिँ कसरी कति टाइम केलाई दिने भन्ने कुरा चाहिँ क्लियरली त्यो डिसिप्लिनमा बसेर चाहिँ फलो गर्न सक्यो भने चाहिँ दुईटैलाई हेल्प हुन्छ कि। एक्चुली स्पोर्ट्सले पनि पढाइमा हेल्प गर्छ, पढाइले पनि स्पोर्ट्सलाई, दुइटैतिरबाट हेल्प गर्छ, प्यारलली जान सक्छ।
त्यो प्यारलली जान सक्छ। हजुरलाई चाहिँ नेपालको यो खेलाडीहरूमध्ये बेस्ट फिनिसर भनेर पनि चिनिन्छ, विशेष गरी अलिकति प्रेसरको समय पनि काम रहेर रिजल्ट निकाल्न सक्ने होइन, त्यो हजुरले कसरी त्यसलाई डेभलप गर्नुभयो?
वेल, सुरुमै त म फिनिसर भनेर म त पहिला अलि ब्याटिङ माथि नै गर्थेँ, तर पछि चाहिँ खेल्दै गइसकेपछि चाहिँ कोचले मलाई अर्कै रोल दिनुभयो, मिडल अर्डरमा बिचतिर खेल्ने अनि गेमलाई सकाउने टाइपको। अब मलाई चाहिँ कस्तो हुन्थ्यो भने बच्चैदेखि ब्याटिङ गर्दाखेरि आउट हुन मन नलाग्ने, त्यो कुनै पनि ब्याट्सम्यानलाई आउट हुन मन लाग्दैन, तर मलाई चाहिँ त्यो अन्तिमसम्म बस्न पाए हुन्थ्यो, खेल्न लामो इनिङ खेल्न पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो। अनि हाम्रो पहिला त्यो बेलामा गेम पनि 20-20 भनेर हुँदैन थियो, हाम्रो त्यो 1 डे फर्मेट र 2 डे 3 डे फर्मेट हुन्थ्यो। सो त्यो हिसाबले चाहिँ अलि लामो ब्याटिङ गर्नुपर्छ भन्ने खालको मेन्टालिटी थियो, मेरो गेम पनि त्यस्तै खालको थियो। सो त्यो गर्दा गर्दै अलि लामो खेल्दा खेल्दै कुनै कुनै बेलामा चाहिँ कस्तो सिचुएसन्स पछि कोचले जब अर्को रुल दिनुभयो त्यो बेलामा जब लास्टसम्म खेलेर गेम नेपालले जित्यो, मेरो के पनि सानो ठुलो कन्ट्रिब्युसन नभए पनि सानो तिनो कन्ट्रिब्युसन त्यो गर्दाखेरि चाहिँ त्यो प्रोसेस थाहा भयो कि कसरी चाहिँ मैले गेम सकाउनु पर्छ प्रेसरको बेलामा। अनि त्यो गर्दा गर्दै जब एउटा म्याचमा गएँ त्यसपछि कन्फिडेन्स आयो, फेरि दुई तिनवटा म्याचमा हुन थाल्यो, पछि हुँदै गयो होइन। त्यो गएपछि चाहिँ त्यो बानी जस्तो ह्याबिट जस्तो हुँदो रहेछ त्यो सिचुएसन सधैँ आउँदाखेरि चाहिँ, अनि त्यस्तो प्रेसर फिल हुँदैन।
ह्याबिट भयो।
सो अब अहिले पनि अब हुन्छ नि, अहिले अब नेसनल टिममा दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, उहाँले अहिले वर्ल्ड कपमा राम्रो गर्नुभएको थियो फिनिसरको रोल जस्तै। सो यस्तो इनिङ्सहरूले चाहिँ प्लेयरलाई एकदमै कन्फिडेन्स दिने गर्छ र उहाँलाई थाहा हुन्छ मैले के गर्नुपर्छ त्यो गेम सकाउनको लागि। सो त्यो खेलको प्रक्रिया नै हो, त्यो जति खेल्दै गएपछि अनि त्यो जति हामी त्यसलाई फेस गर्छौँ त्यति नै त्यो च्यालेन्जेसलाई ओभरकम गर्न सजिलो हुन्छ।
यो 2013-14तिरको कुरा होला, नेपाल वर्ल्ड कपको छनौटको प्रोसेसमा थियो होइन, त्यो बेलामा चाहिँ हजुर क्रिजमा बसेर त्यो खेल्दै गर्दाखेरि त्यो जित्नै पर्ने दबाब पनि थियो होइन, त्यो बेलामा कस्तो मनोदशा चलिरहेको थियो भनौँ न होइन, त्यो नोइजलाई काटेर एकदम फोकस कसरी लिएर आउनु भएको थियो हजुरले?
त्यो स्पेसल्ली त्यो विनिङ सट हानेको याद गर्दाखेरि चाहिँ अब त्यो अब ड्रिम थियो सबैजनाको, हामी सबैजनाको ड्रिम थियो वर्ल्ड कप खेल्ने भनेर। तर टुर्नामेन्ट अगाडि त्यो साँच्चीकै खेल्नौँ त वर्ल्ड कप भनेर भन्दा त्यति विश्वास अब थियो, एउटा विस हुन्छ मान्छेको, ड्रिम हुन्छ। तर जुन टिम्सहरू थियो त्यो क्वालिफाइङ राउन्डमा अनि हाम्रो जुन खालको ऱ्याङ्किङ थियो एकदम स्योरसँग भन्न सक्दैन थियो कि हामी पुग्छौँ भनेर। तर खेल्दै गइसकेपछि चाहिँ जसरी गेम अगाडि बढ्दै गयो पछि चाहिँ विश्वास पनि लाग्न थाल्यो। अनि त्यो हङकङसँगको गेम आउँदाखेरि चाहिँ त्यो लास्ट बलको फिनिस आउँदाखेरि चाहिँ अब त्यो मोमेन्टमा त्यो बल बाहेक केही दिमागमा थिएन र मलाई भगवान्लाई मैले प्रार्थना गरेको सम्झेको याद छ मलाई।
ए हजुर, त्यसो गर्नु
हजुर, त्यो चाहिँ गरेको याद छ। अनि भयो त्यो हुन्छ नि, उहाँकै then हो भन्छु म त, त्यो म त एउटा माध्यम मात्रै भएको थियो त्यो बेलामा।
माध्यम मात्र।
हजुर,
बिल्कुल। जब त्यो गेम हार्ने अलमोस्ट हार्ला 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 जस्तो हुन्छ होइन, अनि त्यो बेलामा त मान्छे मेन्टल्ली स्टिल नहुनसक्छ क्या, काम नहुनसक्छ होइन, कस्तो माइन्डसेट बन्नुपर्छ त्यो बेलामा?
त्यही त, अब त्यो रिजल्टको बारेमा बढी सोच्यो भने होइन, आफ्नो गल्तीहरू आफ्नै बारेमा बढी सोच्न थाल्यो भने चाहिँ प्रेसर बढ्छ कि जस्तो मलाई फिल हुन्छ। सो मेन चाहिँ टिमको गोल के छ होइन, टिमलाई मैले चाहिँ के खालको कन्ट्रिब्युसन दिन सक्छु त्यस्तो खालको त्यो बेलाको गेम सिचुएसनमा, यो कुराहरू चाहिँ हामीले एनालाइसिस राम्रो गरेर चाहिँ टिमको लागि खेल्ने खालको प्रवृत्ति भयो भने चाहिँ I think त्यति प्रेसर पर्दैन र त्यो गोल क्लियर हुन्छ कि क्ल्यारिटी हुन्छ दिमागमा जस्तो मलाई फिल हुन्थ्यो जहिले पनि। सो मैले कहिले पनि आफ्नो इमोसन्समा आएर चाहिँ टिमको लागि गलत सट खेल्ने यो प्रयास गर्दैन थिएँ। अब कतिपयचोटि त अनसक्सेसफुल पनि भयो होला, तर सकेसम्म चाहिँ टिमलाई चाहिने के छ त्यो कुरामा चाहिँ बढी फोकस हुन्थ्यो कि, र त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई एउटा खेलाडीको लागि।
त्यो गेम जति महत्त्वपूर्ण हुन्छ त्यति नै टफ हुँदै पनि जान्छ, अनि प्रेसर पनि त्यति नै हुन्छ खेलाडीहरूलाई, हरेकलाई आफ्नै गोल होला, आफ्नै रोल होला, त्यसलाई कसरी निभाउने भन्ने प्रेसर पनि होला होइन। त्यो प्रेसरलाई चाहिँ इजिली ह्यान्डल गर्ने केही सिक्रेटहरू छन्?
अब प्रेसर ह्यान्डल सबैको गर्ने आफ्नो तरिका हुन्छ होइन। अब मलाई चाहिँ अब ध्यान साधनाहरूले होइन, ब्रिदिङ एक्सर्साइजहरूले चाहिँ धेरै हेल्प गर्यो। स्पेसली त्यो गर्न थालिसकेपछि चाहिँ मेरो पर्फर्मेन्सेसहरू राम्रो हुन थाल्यो।
राम्रो हुन थाल्यो।
हजुर, मेरो सिक्रेट चाहिँ त्यही नै थियो। अनि अब एउटा हुन्छ नि लाइफमा एउटा गुरु आएपछि चाहिँ जसलाई फलो गरिन्छ, आफूलाई गाह्रो भएको बेलामा चाहिँ जसलाई चाहिँ पक्र्न सकिन्छ, जसको भनौँ न उहाँले दिएको नलेज र स्पिरिचुअल नलेज अनि त्यो आफ्नो प्र्याक्टिसेसहरूले चाहिँ अलिक स्टेबल बनाउँदो रहेछ खेल्ने बेलामा चाहिँ फिल भएको थियो मलाई त्यो बेलामा आफ्नो पिक टाइममा स्पेसली।
पिक टाइममा यो क्रिकेट खेलले हाम्रो जीवनसँग हामीले रिलेट गर्यो भने सिक्नुपर्ने कुराहरू के के हुनसक्छ? के स्किल, क्या लाइफ स्किल चाहिँ क्रिकेटबाट?
अब स्पोर्ट्स अब जस्तो मान्छेले यो भनाइ नै भइसक्यो कि हाम्रो क्रिकेटमा चाहिँ अब धेरैले पढेर सिक्छ, कसैले गरेर सिक्छ, हामीले खेलेर सिक्यौँ जस्तो भन्छौँ कि हामी खेलाडीहरूले चाहिँ, किनकि त्यो हरेक दिन फरक हुन्छ, हरेक दिनमा रिजल्ट सोचेको जस्तो आउँदैन, तलमाथि भइरहेको छ, फेरि हरेक गेममा त्यो सेम हुँदैन कि आज खेलेको गेम र भोलि खेलेको गेममा एकदमै फरक हुन्छ,
त्यो नयाँ खेलाडी जस्तै हुन्छ भोलि हुँदैन।
सेमै पर्फर्मेन्स हुँदैन कि, कि त माथि जान्छ कि त तल जान्छ होइन, एउटै खालको चाहिँ हुन गाह्रो हुन्छ। सो अब त्यो कन्सिस्टेन्सी एउटै खालको लाइनमा या अझै राम्रो कसरी गर्ने यो कुराहरूमा अब धेरै कुराहरू पर्छ होइन। सो या यसले चाहिँ अब सिकाउनु पर्ने कुराहरू चाहिँ अब जस्तो राम्रो खेल्दा नराम्रो खेल्दाखेरि आफूलाई चाहिँ कसरी स्ट्रङ राख्ने, मेन्टली स्ट्रङ राख्ने र अर्को म्याचमा कसरी प्रिपेयर्ड भएर जाने, किनकि अभियसली कोही खेलाडीले पनि आफ्नो देशको लागि खेल्दा राम्रै खेल्न खोज्छ नि त, तर अब हुँदैन भने जस्तो, अनि त्यो डिसपोइन्टमेन्ट हुने गर्छ, स्याड फिलिङ हुने गर्छ। सो त्यो बेलामा स्पेसली चाहिँ आफूलाई चाहिँ कसरी स्ट्रङ बनाउने होइन, कसरी चाहिँ कमब्याक गर्ने भन्ने कुराहरू चाहिँ त्यो प्लेयरको क्यारेक्टरमाथि र उहाँको जजमेन्ट पनि त्यसबाट पनि हुने गर्छ धेरै।
हजुरको यो करियरमा हेऱ्यो भने धेरै हिस्टोरिक मोमेन्टहरू पनि हामीले देख्न पायौँ होइन। आफ्नो करियरको चाहिँ सबैभन्दा इमोसनल मोमेन्ट चाहिँ हजुरलाई कुन हो जस्तो लाग्छ?
त्यही वर्ल्ड कपको क्वालिफाइङ स्टेज नै थियो 2013को।
त्यो स्टेज थियो,
हजुर, त्यो किनकि ड्रिम थियो हामी सबैको र कहिले पनि पुगेको थिएन वर्ल्ड कपमा।
त्यो इमोसनल म्याच नै हो।
ए उहाँ पुरै टुर्नामेन्ट नै भनौँ न, फर्स्ट म्याचदेखि नै एकदमै त्यो हाई एक्सपेक्टेसन पनि थियो। फेरि हाम्रो अहिले अलवेज एक्सपेक्टेसन जहिले नै हाई नै थियो होइन नेपाली फ्यान्सहरूको होइन, र त्यो फर्स्ट वर्ल्ड कप एउटा खेल्ने इच्छा सबैको एकदमै, हामीसँग अब अहिलेको प्लेयर जतिको ट्यालेन्ट थिएन होला होइन, तर एकदमै जसरी सबैले कन्ट्रिब्युट गरे त्यो टुर्नामेन्टमा, त्यो चाहिँ हाम्रो स्ट्रेन्थ थियो भनौँ न।
होइन।
अनि चाहिने टाइममा पर्फर्म गऱ्यौँ कि हामीले राम्रो टिमहरूसँग। प्रेसर त अब त्यो थियो, अब त्यो प्रेसर भन्दा पनि अपर्च्युनिटी जसरी लियौँ कि जस्तो लाग्छ हामीले, किनकि हामीलाई गुमाउनु अब त कहिले नपुगेको ठाउँ के हुन्छ हुन्छ थाहा थिएन नि त, अनि माथि मात्रै चढ्ने लक्ष्य थियो कि
जसरी हुन्छ जित्ने भन्ने नै माइन्डसेट थियो।
जसरी भयो भने क्वालिफाई चाहिँ गर्नु कोसिस गर्नुपर्छ भन्ने नै थियो एकदमै।
त्यो बेलामा सबै फ्यानहरू पुरै इमोसनल्ली होइन, त्यो गेमभित्र उनीहरू पनि छिरिसकेका हुन्छ होइन। त्यो फ्यानहरूको एनर्जीले चाहिँ खेलाडीहरूलाई कतिको सपोर्ट गर्छ?
एकदम सपोर्ट गर्छ। स्पेसली हाम्रो नेपाली फ्यान्स त अब सबैलाई थाहा छ होइन, कसरी सपोर्ट गर्नुहुन्छ। अहिले गएको वर्ल्ड कपमा पनि हेऱ्यौँ, मुम्बईसम्म पुगेर होइन, त्यत्रो हजारौँ मान्छेले सपोर्ट गर्नुभयो। त्यस्तो कुराले त अब त्यो आफ्नो फ्यामिली जस्तै फिल हुन्छ नि त, धेरै बढ्छ त्यो एनर्जी।
अझै उत्साह बढ्छ।
हाम्रो त अब 12th म्यानै भनेर भन्ने गर्छौँ नि त, थप ऊर्जा दिने गर्छ कि। स्पेसली तपाईँ जब टिमको राम्रो भइरहेको हुँदैन, गेमभित्र पनि मोमेन्टहरू हुन्छ नि त, राम्रो नराम्रो भइरहेको हुन्छ। अनि त्यो नराम्रो भइराख्दाखेरि पनि जब तपाईँलाई सपोर्ट आउँछ त्यो बेलामा ऊर्जा अभियसली बढ्ने गर्छ, अझै बढ्ने गर्छ र त्यसले नै फेरि गेम पल्टिने गर्छ कि।
एनर्जी अझै बढ्छ।
सो
गेम पल्टाउनुको लागि गेम चेन्जर त्यो
एनर्जी बढेपछि पर्फर्मेन्स आउँछ, पर्फर्मेन्स बढेपछि अपोनेन्टलाई गाह्रो हुन्छ होइन, अनि अपोनेन्टको गेम बिग्रिने गर्छ होइन। अझ त्यो क्राउडको त्यो आवाजले हामीलाई भन्दा बढी उनीहरूले त्यो माहौलमा जसले खेलेको छैन उहाँहरूलाई त प्रेसर पर्छ नि त।
प्रेसर बढ्छ। यो इन्टरनेसनल लेभलमा खेल्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको च्यालेन्जहरू हामीले खेप्नु पर्यो?
च्यालेन्जेसहरू त अब धेरै थिए। अब पहिला त भनौँ न त्यो लाइफ कता जान्छ, फ्युचर कता जान्छ भन्ने कुरा नै सिक्योर्ड थिएन नि त। अब अहिले जस्तो क्रिकेटलाई एटलिस्ट एउटा प्रोफेसन जसरी लिन सकिन्छ होइन, त्यो बेलामा केही पनि थिएन। कुन बाटो हिँडिरहेछौँ, एउटा कन्ट्रीको लागि खेल्नु छ भन्ने मात्रै थियो होइन। तर एक समय आएपछि प्लेयरलाई पनि सोच्नुपर्ने हुन्छ नि त, अब कुन बाटो मैले लिने, किनकि घर परिवार हेर्नेदेखि प्रेसर, सबै कुराको प्रेसर हुन बढ्दै जान्छ। त्यो च्यालेन्जेसहरूसँग जहिले पनि जुधिराख्नु पर्ने थियो हामीले होइन। अनि प्लस अब फेसिलिटिजको कुरामा पनि अब अहिले जति फेसिलिटिज छ होइन, जति प्र्याक्टिस गर्छन् प्लेयर्सहरू, त्यस्तो धेरै लामो सेसन्सहरू हामीले गर्न पाउँदैन थियौँ, किनकि त्यति फेसिलिटिजहरू नै थिएन हाम्रो। अनि सामानको क्वालिटीदेखि लिएर होइन, फेसिलिटिजको कुरा गरौँ, पारिश्रमिकको कुरा गरौँ, यो सबै कुराहरूमा त अब टोटली चेन्ज भइसक्यो नि त नेपाली क्रिकेट। सो यो सबै कुराहरू च्यालेन्जेस हो, तर त्यसलाई अब त्यही उक्लिँदै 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 आएर चाहिँ अब यहाँसम्म पुग्या हो। सो या यो सबै एउटा साइकल नै रहेछ यो, हुन्छ नि। अब आउने जेनेरेसनलाई अझै राम्रो हुन्छ होइन। सो काहीँ न काहीँ यसको पार्ट हुन पाउँदा चाहिँ I think हाम्रो ब्याच चाहिँ हामी सबै खुसी नै र प्राउड नै छौँ। हामीले जति पनि कोसिस गऱ्यौँ ग्राउन्डमा आफ्नो 100% दिएर खेल्यौँ होइन, देशलाई जिताउने प्रयास गऱ्यौँ। मलाई चाहिँ यति कुरा चाहिँ म ठोकेर भन्न सक्छु कि हरेक प्लेयरले चाहिँ आफ्नो कन्ट्रीको लागि खेल्दा एटलिस्ट म जो जोसँग खेलेँ उहाँहरूले आफ्नो पुरा जिउ ज्यान लगाएर नै खेले, 100% दिएर खेल्नु भएको थियो।
उहाँहरूले जे पाउनुभयो त्योभन्दा पनि बढी दिनुभएको हो।
हजुर, अब कस्तो नि पाइराख्दाखेरि यसै पनि अलिकति सेटिस्फ्याक्सन लेभल हुन्छ होला नि त, केही पनि छैन केही पाउन सकिन्छ कि भनेर आशा अलिक बढी भएपछि चाहिँ अझै एफर्ट बढी लाग्छ कि जस्तो फिल भयो कि मलाई चाहिँ
त्यही त, यो गेममा एकदमै प्यासन चाहिन्छ, समय दिनु पनि पर्छ होइन।
एकदमै
अनि त्यो दिँदाखेरि चाहिँ कता कता फ्यामिली पछाडि छुट्छ। नर्मली वर्क लाइफ ब्यालेन्स भन्ने हुन्छ होइन। त्यो कतिको गाह्रो हुन्छ त्यो म्यानेज गर्नु, आफ्नो पर्सनल लाइफलाई गेमलाई अगाडि बढाउँदै गर्दा कतिको ह्याम्पर हजुरले व्यक्तिगत रूपमा फिल गर्नुभयो?
च्यालेन्जिङ त हुन्छ अब, किनकि हरेक प्लेयरले बिताउनु पर्ने हुन्छ यसमा, किनकि हामी ग्राउन्डमै बिहान 7-8 घन्टा हुन्थ्यौँ होइन, बिहानदेखि बेलुकासम्म, अनि फेरि थाकेर आइन्छ होइन। अब फ्यामिलीलाई टाइम दिन अलिकति त्यो एनर्जी नै बाँकी हुँदैन कि घर आइपुग्दाखेरि त।
फिजिकल्ली पनि मेन्टल्ली पनि होला।
हजुर, फेरि पहिलाको कोचेसहरूलाई सबैलाई रेस्पेक्ट गर्छु म होइन, तर उहाँहरूको ट्रेनिङ यति कडा थियो कि अब अहिले धेरै कुरा साइन्टिफिक भइसक्यो कि कति प्लेयरलाई कति गराउनुपर्छ, कसरी गराउनुपर्छ भन्ने कुरा। तर पहिला चाहिँ अलि त्यो फिटनेस चाहिँ अलिक कडाइ तरिकाले, अलि आर्मी ट्रेनिङ जसरी पनि हामीले गर्थ्यौँ कति कतिखेर चाहिँ। सो त्यो हिसाबले चाहिँ अलि बढी नै टाइम दिएको हो हामीले। स्पेसली पुग्दु सर आएपछि चाहिँ 2011देखि भनौँ न यो 18-20सम्म त दिनभरि नै हामी ग्राउन्डमा नै हुन्थ्यौँ कि। अनि फेरि अब कतिले त अब काठमाडौँ बाहिरको प्लेयरहरूले त महिनौ दिनसम्म पनि फ्यामिलीलाई भेटा नभेटेको त्यस्तो पनि कति हुन्थ्यो होइन। सो या त्यो सबै कुरा म्यानेज चाहिँ गर्न सक्नुपर्छ, तर या त्यो प्लेयरको एउटा लाइफको पार्ट नै हो त्यो चाहिँ, एक्सेप्टै गर्नुपर्छ त्यो चाहिँ।
पार्ट हो, एक्सेप्ट गर्नुपर्छ होइन।
हजुर,
त्यसलाई अलिकति काहीँ छुटेको छ भने त्यसलाई मैले कन्सियसली जोड्नको लागि हजुरले केही त्यो प्रयत्नहरू गर्नुभयो?
त्यसलाई ब्यालेन्स गरौँ, सन्तुलन बनाउँ,
त्यही फ्री टाइममा त हो, फ्री टाइममा आफू नखेलेको बेलामा चाहिँ फ्यामिलीसँग बस्ने होइन, छोराछोरीलाई टाइम दिने, हजुर त्यही नै हो।
समय व्यतीत गर्ने,
प्लस अब आफ्नो ग्राउन्डमा पनि लिएर जाने आफ्नो हुन्छ नि बच्चाहरूलाई। अहिले देख्छौँ हामी प्लेयर्सहरूले पनि जसको हुन्छ लिएर जानुहुन्छ होइन, अनि पेरेन्ट्सहरू पनि आउनुहुन्छ गेम हेर्न, मेरो पेरेन्ट्स पनि आउनुभयो हो।
इन्भल्भ भयो त्यसपछि।
सो त्यो कुराले पनि मोटिभेसन दिन्छ नि।
जब त्यो फ्यामिली मेम्बरहरू चाहिँ एज अ अडियन्स आउनुहुन्छ अनि आफू गेममा भइन्छ, त्यो बेलामा कस्तो अलिकति नर्भस भइन्छ कि झन् सजिलो चाहिँ हुन्छ, खुसी चाहिँ लाग्छ,
होइन, झन् खुसी लाग्छ नि आफूले पर्फर्म गर्नुपर्छ भन्ने कुरा।
देखाउनुपर्छ,
स्ट्यान्डमा आफ्नो फ्यामिली मेम्बर्सहरूलाई देखेपछि त अझै उहाँहरू आएपछि त अझै पोजिटिभ मोटिभेसन नै हुन्छ पक्कै पनि।
पक्कै पोजिटिभ मोटिभेसन हुन्छ। यो गेममा सबैभन्दा महत्त्वपूर्ण कुरा त डिसिप्लिन होला होइन, त्यसलाई मेन्टेन गर्नु कतिको गाह्रो हुन्छ?
वेल, तपाईँको गोल क्लियर छ, तपाईँलाई कहाँ पुग्नु छ भन्ने कुरा जब क्लियर हुन्छ, त्यो प्यासन छ भने त्यो प्लेयरलाई साँच्चै देशको लागि खेल्नलाई, जिताउनलाई, पर्फर्मेन्स गर्नलाई त्यो छ भने चाहिँ त्यो अटोमेटिकली आउने कुरा हो। त्यो मैले डिसिप्लिनमा बस्नुपर्छ, मैले हुन्छ नि पर्फर्मेन्सको लागि, किनकि अब चाहिँ विदाउट डिसिप्लिन चाहिँ पर्फर्मेन्स कन्सिस्टेन्ट आउन गाह्रो छ कि, किनकि कम्पिटिसन बढिरहेछ होइन, हरेक प्लेयरले पुस गरिरहेको हुन्छ आफूलाई होइन, आफ्नो लेभल बढाइरहेको हुन्छ।
डिसिप्लिन।
सो त्यो चाहिँ डिसिप्लिनमा नबसिकन अबको क्रिकेटमा चाहिँ झनै गाह्रो छ। डिसिप्लिन पनि त्यो हरेक प्लेयर, हरेक स्पोर्ट्सम्यानको पार्ट अफ लाइफ नै हो। खाना, सुत्न, हुन्छ नि, बोल्ने चाली, सबै हरेक कुरा एकदम सानो सानो कुराहरू काउन्ट भइरहेको हुन्छ। सो कसले कति गर्न सक्छ भन्ने कुरा हो क्यापेसिटी, र कति बढाउने आफूलाई होइन, आफ्नो लेभल कति बढाउने भन्ने कुराहरूमा चाहिँ सधैँ फोकस हुनुपर्छ नयाँ कुरा बढाइराख्नलाई।
जब त्यो गेममा एउटा एक्सपेक्ट लिएर गइया हुन्छ, जित्ने भनेर गेम खेलिया हुन्छ, त्यो बेलामा हार बेहोर्नुपर्छ। त्यो हार बेहोरिसकेपछि त एकदमै चित्त दुख्छ नि, ब्रेक फिल हुन्छ होइन। त्यसलाई त्यो हारलाई, त्यो फेलहरूलाई कसरी ह्यान्डल गर्ने?
वेल, अब त्यो हरेक, अब किनकि गेम भनेको एउटा मात्रै हुँदैन, गेम रिपिटेडली, अब एक्जाम्पलको लागि ओलम्पिक्समा 4 वर्षमा एकचोटि आउँछ होइन, एउटा मेडलको लागि वर्षौँ ट्रेन गरेर आउनुहुन्छ होइन, उहाँहरूलाई झन् कति गाह्रो हुन्छ होला कि, अनि हजुर कति एफोर्ट लगाएको हुन्छ त्यो 4 वर्षसम्म कि।
कति गाह्रो हुन्छ, किन एट्याच भएको हुन्छ नि पर्सनल्ली।
सो त्यो चाहिँ अब क्रिकेटमा त हामी अलि लकी छौँ, गेम चाँडै चाँडै आएर हुन्छ होइन, आज नराम्रो हुन्छ फेरि भोलि पर्सिको गेममा फेरि राम्रो खेल्न सकिन्छ। सो यो चाहिँ तलमाथि भइ नै रहेको छ, यो चाहिँ हरेक स्पोर्ट्सको लाइफ, यो पार्ट अफ लाइफ नै हो र पार्ट अफ गेम नै हो।
जस्तो एउटा फेल हुँदा एकचोटि चाहिँ हार बेहोर्नु पर्दा अर्को गेमलाई त्यसले कतिको ह्याम्पर गर्छ?
होइन, ब्याक अफ the mind त हुन्छ, तर अब त्यो प्लेयरले कसरी लिन्छ आफैले भन्ने कुरा हो। त्यो बेलामा उसको माइन्डसेट कस्तो छ, कसरी चेन्ज गर्ने हो। यसमा टिमको रोल पनि, एकअर्काको सपोर्ट, कोचेसहरूको रोल इम्पोर्टेन्ट हुन्छ होइन। प्लस त्यो प्लेयरले चाहिँ अब कसरी कमब्याक गर्न सक्छ, सो उसको त्यो क्वालिटी नै त्यहीँ टेस्ट हुन्छ क्या, च्यालेन्जेसहरू नै त्यहीँ आइपर्छ। सो उसले चाहिँ त्यो कसरी ओभरकम गरेर चाहिँ नेक्स्ट गेममा प्रेजेन्ट गर्छ आफूलाई, त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ।
यो गेम भने चाहिँ पुरै टिममा खेल्नुपर्ने हुन्छ होइन, सबैको आफ्नो रोल हुन्छ, सबैको आफ्नो गोल हुन्छ। त्यो हजुरहरूले त्यो टिम बनाउँदाखेरि, टिमलाई आफ्नो रोलहरू दिँदाखेरि त्यो बेलामा कसरी गर्नुभएको थियो, कसरी टिम बिल्ड गरेर, कसरी टिमलाई पुरै मोटिभेट गरेर, पुरै टिमलाई एउटा च्यानलाइज गरेर रिजल्ट ल्याउने भनेर काम गर्नुभएको थियो?
अब नेसनल टिममा त कोचेसहरूको बढी रोल हुन्छ होइन। अब एज अ टिम लिडर हामीले यङ प्लेयर्सहरूलाई कसरी गाइड गर्ने, आफ्नो एक्सपिरियन्स सेयर गर्ने होइन। अब सुरुमा आउँदाखेरि अलि जो प्लेयरलाई पनि नयाँ प्लेयरलाई गाह्रो नै हुन्छ, त्यो कसरी टिममा चाहिँ उसलाई कम्फर्ट तरिकाले आफ्नो उसको बेस्ट कसरी निकाल्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ टिम लिडर्सहरूको, र त्यही नै फोकस हुन्छ हामी सबैको जहिले पनि त्यो प्लेयरको क्वालिटी कसरी निकाल्ने र अझै उसलाई इम्प्रुभ कसरी गराउने भन्ने कुराहरू। त्यो चाहिँ एक्सपिरियन्सले पनि हुन्छ र त्यसपछि अलिकति फ्रिडम पनि कसरी दिने र कहाँ डिसिप्लिनमा राख्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ भर्खर आइरहेको प्लेयरहरूलाई चाहिँ। हजुर, त्यही नै हो।
त्यो एउटा गेमलाई पुरै सक्सेससम्म लानुको लागि सबै टिमको एउटै स्पिरिट हुनु, टिमवर्क राम्रो हुनु र नहुनु, त्यसले कतिको फरक पार्दो रहेछ?
अब सी ह्युमन बिङ होला होइन, अब जसै सबैको सोचाइ फरक फरक हुन्छ, तर त्यो टिम गोललाई चाहिँ पहिला प्रायोरिटीमा राखेर चाहिँ त्यो टिमलाई कसरी त्यो गोलतिर लिएर जाने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि। तर गेममा मोमेन्ट्सहरू हुन्छ, कहिले आफ्नै साथीले मिस्टेक गरिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ कसरी म्यानेज गर्ने टिमभित्र हुन्छ नि, यो कुराहरू इम्पोर्टेन्ट हुन्छ। वेल, अब यसमा यो ठ्याक्कै आन्सर छैन, किनकि सबै टिमको फरक फरक खालको प्याटर्न हुन्छ कि कल्चर
प्याटर्न हुन्छ। हजुरले चाहिँ त्यो महसुस गर्नुभएको छ कोही बेला टिमवर्क नमिलेर चाहिँ त्यो राम्रो हुने गेम पनि बिग्रेको त्यस्तो स्मरण छ?
हुन्छ। कहिलेकाहीँ प्लानिङमा एक्जिक्युसनमा भनेको जस्तो हुँदैन नि त, आफ्नो क्याप्टेनले केही भनिरहेको हुन्छ तर भने जस्तो ठ्याक्कै हुँदैन कि, कहिलेकाहीँ गर्न खोज्दा खोज्दा पनि हुँदैन, या तपाईँलाई दिएको प्लान एउटा छ तर तपाईँले गएर अर्को गर्नुहुन्छ म्याचमा। सो त्यो कहिलेकाहीँ त्यो मान्छेको माइन्ड कतिखेर कसरी चेन्ज हुन्छ त्यो एकदमै हुन्छ नि, त्यो प्रेसरको बेलामा सबै मिस्टेक्सहरू हुने गर्छ कि। सो प्लानिङ गरेर गए पनि कहिलेकाहीँ एक्जिक्युसन हुँदैन। सो त्यसको लागि अझै मिहिनेत गर्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो। त्यस्तो प्रेसर गेमहरूमा चाहिँ आफूलाई कसरी संयम राखेर कसरी चाहिँ पर्फर्मेन्स निकाल्ने त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। हजुर।
हजुरको यो खेल सँगसँगै खेलमा एकदम एग्रेसन क्यारेक्टर चाहिएला होइन, अनि अध्यात्ममा रुचि छ जसले हजुरलाई सधैँ काम बनाइराखेको छ होइन, आध्यात्मिक जर्नी चाहिँ हजुरको कसरी सुरु भयो?
अनि पहिला म यङ हुँदा त म एकदमै एग्रेसिभ नै थिएँ। म हुन्छ नि जसरी पनि जित्नुपर्छ, हराउनै पर्छ, एकदमै रिसाएर हुन्छ नि गाली साली दिने खालको त्यस्तो खालको पनि गर्थेँ होइन। तर हुन्छ नि कराउने अलिकति त्यो इमोसन्सहरूमा यङ हुँदा स्पेसली त्यति कन्ट्रोल हुँदैन नि त।
कन्ट्रोलै हुँदैन।
सो अब लकिली जब हामीलाई कोचले चाहिँ इन्ट्रोड्युस गराउनु भयो आर्ट अफ लिभिङको प्रोग्राम होइन 2013मा वर्ल्ड कप अगाडि, त्यो क्वालिफायर अगाडि, अनि त्यसपछि त्यो गर्दै गएपछि डिफ्रेन्स आउन थाल्यो नि त आफ्नो बिहेभियरमा, आफ्नो आफ्नो माइन्डसेटमा।
ए 13मा।
सो उहाँ त्यो प्रोग्राम लकिली अब भाग्यले मैले पाएँ कि म अहिलेसम्म यसमा छु होइन, अब यसमा म प्रशिक्षक पनि भइसकेँ।
ए
सो त्यो हिसाबले मलाई चाहिँ यसले धेरै हेल्प गर्यो। सायद यो प्रोग्राम नभएको भए म कहाँ हुन्थेँ मलाई थाहा छैन। सो या यसले चाहिँ मलाई चाहिँ एकदमै पर्सनली हेल्प गर्यो। सबैको आफ्नो एउटा हुन्छ अब मनपर्ने चिजहरू जसले चाहिँ उहाँहरूलाई रिल्याक्स गराउँछ। तर अहिलेको युगमा चाहिँ यस्तो केही स्पिरिचुअल नलेजमा हुन्छ नि, स्पिरिचुअल मास्टरको अन्डरमा बसेर यस्तो फलो गर्नु चाहिँ एकदम राम्रो कुरा हो, किनकि धेरै प्रेसर बढिरहेछ हरेकतिरबाट होइन।
मरिरहेछ हो।
अनि त्यसलाई ह्यान्डल गर्ने चाहिँ एउटा मेकानिजम, एउटा टेक्निक के भयो भने चाहिँ अनि सजिलो हुन्छ। अब अहिले हामी देख्छौँ विराट कोहली पनि कति स्पिरिचुअल गुरुहरू कहाँ गएर गरिराख्नुहुन्छ होइन।
गर्नुभएको छ।
सो अहिले धेरै प्लेयर्सहरूले फलो गर्न थालिसक्नु भयो यो, किनकि सिम्पल कुरा गर्दाखेरि हामीलाई गुरुदेव श्री श्रीले भन्नुहुन्छ, अब हामी जसरी बिहान उठेर दाँत माझ्छौँ, सफा गर्छौँ, त्यस्तै हाम्रो दिमागलाई पनि मेन्टल हाइजिन गर्नुपर्छ, चाहिन्छ होइन।
चाहिन्छ।
सो अहिले झन् यो फोनको इन्भेन्सन भएदेखि त यो प्रविधिले मान्छेको त्यो फोकस गर्ने लिमिटेसन एकदमै गएर घटिसक्यो भनेर भन्नुहुन्छ नि त। साइन्टिफिक रिसर्चले पनि त्यो देखाइसक्यो होइन।
त्यो देखाइरहेको छ।
अब त्यो हिसाबले चाहिँ आफूलाई एकाग्र गर्नको लागि पनि यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ।
श्री श्री रविशङ्कर गुरुदेवको चाहिँ कुन चाहिँ टिचिङले अथवा त्यो टिचिङले चाहिँ हजुरलाई कसरी इन्फ्लुएन्स गर्यो सुरुमा?
त्यो चाहिँ कस्तो भने टिचिङ भन्दा पनि तपाईँको मनलाई थाहा हुन्छ क्या त्यो कुरा, यो चाहिँ एउटा सद्गुरु हो भनेर होइन।
ए
उहाँ चाहिँ उहाँ अगाडि आएपछि तपाईँलाई फिल हुन्छ कि सबै कुराहरू।
फिल हुन्छ।
अब कतिपय एक्सपिरियन्सहरू त उहाँको अगाडि जाँदा म ब्ल्याङ्कै भएको छु कि एकदमै, केही कुरा सोध्छु भनेर जान्छु तर गएपछि चाहिँ त्यहाँ पुरै ब्ल्याङ्क त्यो। अहिले पनि त्यो भेट्दाखेरि त्यस्तै हुन्छ है, कतिचोटि त्यस्तै हुन्छ। सो त्यो अनि उहाँसँग अगाडि जाने बित्तिकै त्यो एनर्जी हाई हुने होइन, खुसी लाग्ने होइन। अनि त्यसपछि तपाईँको डिफ्रेन्ट कलाहरू जुन उजागर भएको छैन त्योहरू हुन थाल्ने, यो सब हुन थाल्छ कि एउटा आफ्नो गुरु पायो भने चाहिँ मान्छेले। सो म पनि लकी छु जस्तो लाग्छ, मैले उहाँ जस्तो गुरु पाएँ लाइफमा र हुन्छ नि त्यो जर्नीमा अगाडि बढी नै रहेको छु अर्को साइडबाट। हजुर,
एकचोटि त्यो जे होस् क्रिकेट टिममा खेल्दाखेरि राम्रो मेन्टालिटी बनोस् भनेर उहाँहरूले इन्ट्रोड्युस गर्नुभयो, त्यसपछि हजुरले पर्सनल जर्नी चाहिँ थप त्यसमा थप्दै जानुभयो।
हजुर, किनकि त्यो गरेँ मैले जब 6 महिना गरिसक्दा ठ्याक्कै त्यो क्वालिफायर पनि आयो, अनि मेरो पर्फर्मेन्स पनि एकदम राम्रो भयो होइन। अनि मलाई त्यो फरक थाहा भयो नि त, म 10 वर्ष खेलिसकेको थिएँ आफ्नो राष्ट्रिय टिमको लागि, अनि त्योभन्दा अगाडिको पर्फर्मेन्स र यो गर्न थालिसकेको पर्फर्मेन्समा फरक देखेपछि चाहिँ मलाई त्यो अनुभवमा आएपछि चाहिँ यो चाहिँ गरिराख्नु पर्दो रहेछ भन्ने फिल भएपछि, अनि अब अहिले त त्यो ह्याबिट जस्तै भइसक्यो कि त्यो पहिलो कुरा नै गर्नुपर्छ भन्ने, अनि सहजै हुन्छ अब त, त्यो सहजै हुन्छ।
हवस् हवस् हवस्।
र त्यो सुरुमा मात्रै हो, म पनि यस्तो धेरै फलो गर्ने मान्छे थिइनँ पहिला, होइन, गुरु भने के हो होइन, यस्तो मेडिटेसन योगा भने के हो भन्ने कुरा त्यस्तो मलाई त्यति इन्ट्रेस्ट धेरै थिएन। तर अब बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु, हेरौँ कहाँसम्म पुगिन्छ।
त्यसपछि आर्ट अफ लिभिङ फाउन्डेसनकै प्रशिक्षक बन्ने भन्ने चाहिँ प्रेरणा कसरी आयो फेरि? त्यो गर्दै जाँदाखेरि भयो आफै?
हजुर, त्यो गर्दै जाँदाखेरि त्यो अब हुन्छ नि, उहाँ त्यो साधनाहरू गर्दै गर्दै गएपछि चाहिँ अब त्यहाँ अब धेरै म भलिन्टियर पनि गर्न थालेँ होइन, अहिले पनि गरिरहेको हुन्छु बेला बेलामा। अनि त्यो गर्दाखेरि एक खालको आनन्द कि त्यो नेपाललाई जिताएको जस्तै आनन्द मलाई फिल हुन थाल्यो कि यो गर्दा गर्दै। अनि त्यसपछि फेरि बच्चादेखि मलाई हुन्छ नि संसारमा केही कसैलाई हेल्प गर्न पाऊँ पछि गएर होइन, केही गर्न पाऊँ जस्तो फिलिङ चाहिँ सानैदेखि थियो कि। अनि म जहिले पनि सोचिरहेको हुन्थेँ कि म क्रिकेट खेल्न सकेपछि चाहिँ केही गर्छु भन्ने इच्छा थियो। अनि एउटा प्लेटफर्म पाएँ भनौँ न, जति सकिन्छ त्यति गर्ने भनेर भन्नुहुन्छ गुरुजीले पनि। अनि अब 24 घन्टा गर्न अब अहिले सकिया छैन होइन, अब त्यो सबै कृपाले हुने कुराहरू हो। सो तर त्यो मोटिभेसन हुन्छ, त्यस्तै खालको माहौलमा गइन्छ होइन। अब वर्ल्डभरि आर्ट अफ लिभिङ 180 कन्ट्रीभन्दा बढी कन्ट्रिजमा छ होइन। अनि अब रिसर्चले पनि त्यो टेक्निक्सहरू फलो गर्दाखेरि कति हेल्प भएको छ मान्छेहरूलाई होइन। सो त्यो भन्नुहुन्छ कि त्यो तपाईँले कसैलाई पैसा दिएर या लुगा फाटो खानेकुरा दिएर त एकैछिनमा सकिन्छ नि त त्यो कुरा त। तर जब तपाईँ ज्ञान बाँड्नुहुन्छ होइन, यस्तो यो सत्मार्गमा लिएर आउनुहुन्छ ज्ञानको बाटोमा कसैलाई, त्यो जस्तो ठुलो राम्रो कर्म केही पनि होइन भन्नुहुन्छ।
के भने?
अनि आफूलाई फिल पनि भयो कि त्यो साँच्चीकै नै, किनकि ज्ञान पाएपछि मान्छेले आफूलाई सुधार्न सक्छ, पैसा त्यसपछि पैसा पनि कमाउन सक्छ होइन, आफ्नो जीवन पनि राम्रो बनाउन सक्छ। सो त्यही भएर आफ्नो यो माइन्डको साइन्स बुझ्न चाहिँ पहिला जरुरी नै रहेछ र यो सानै एजदेखि चाहिँ इन्ट्रोड्युस हुनुपर्छ जस्तो लाग्छ कि यो चाहिँ स्कुल्सहरूमा पनि होइन, योगाको क्लासेसहरू अब अहिले त कति स्कुल्सहरूमा इन्ट्रोड्युस पनि भइसक्यो। सो यसले चाहिँ पक्कै पनि हेल्प गर्छ कि बच्चैदेखि त्यो एउटा ह्याबिटमा बस्यो भने चाहिँ एकदम हेल्प गर्छ।
यो खेल अगाडि यो खेलाडीहरूले जस्तो मेडिटेसन गर्यो भने, केही ब्रिथिङ टेक्निक्सहरू अपनायो भने, सुदर्शन क्रियाहरू गर्यो भने यो एथलिटको पर्फर्मेन्समा डिफ्रेन्ट देखिन्छ ठ्याक्कै? कस्तो कस्तो खालको असर पर्छ?
अब यस्तो हो, अब गर्दै गएपछि उसलाई इफेक्ट कति चाँडै आउँछ भन्ने सबैको आफ्नो समयमा आउँछ, तर आउन चाहिँ पक्कै पनि स्ट्रेस रिलिज गराउन चाहिँ आउँछ होइन। अब एकैचोटि हाई लेभलमा जानलाई कति टाइम लाग्छ भन्न त ठ्याक्कै गाह्रो छ होइन, बट पक्कै पनि हेल्प गर्छ किनकि त्यो रिल्याक्सेसन अब यसले चाहिँ कस्तो भने रिकभरीमा पनि धेरै हेल्प गर्छ कि अब मसल्सदेखि लिएर मेन्टली फिजिकली फटिक भइरहेको हुन्छ प्लेयर्सलाई होइन।
सकिँदैन।
सो त्यसको रिकभरी चाहिँ फास्ट हुन थाल्छ किनकि तपाईँको अक्सिजन इन्टेक पनि बढी हुन्छ। सो इन्जुरिजहरू हुँदाखेरि स्पेसली अब अलिकति इन्जुरी हुँदाखेरि प्लेयरलाई एकदम स्याड फिलिङ हुने गर्छ। सो त्यसबाट बाहिर आउनलाई लागि प्लस तपाईँले अघि भनेको कुरा जस्तो गेम हार्दाखेरि हुन्छ नि आफ्नो भावनाहरूलाई आफ्नो फिलिङ्सहरूलाई चाहिँ ब्यालेन्समा राख्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। मलाई पनि त्यो हार्दाखेरि पहिला चाहिँ अब धेरै रिसाउने, मलाई बोल्न मन नलाग्ने कोहीसँग पनि त्यस्तो हुन्थ्यो कि पहिला। सो त्यो चाहिँ विथ नलेज हुन्छ नि, विथ यो साधनाको प्र्याक्टिसहरूबाट चाहिँ आफै त्यो बाई प्रोडक्ट जसरी कि मैले एफर्ट पनि लगाउनु पर्दैन थियो कि पछि चाहिँ।
पर्दैन।
अनि मैले लिएको डिसिजन्सहरू खेल्दाखेरि स्पेसली त्यो एउटा गट फिलिङबाट आउँछ नि, सिक्स सेन्सबाट भन्छ नि, त्यो चाहिँ राइट हुन्छ भन्छ नि मान्छेले होइन। एउटा मनबाट सोध्छ मान्छेले, एउटा बुद्धिबाट सोध्छ भन्छ नि, तर त्यो मनबाट गट फिलिङबाट आएको कुरा चाहिँ राइट हुन्छ नि धेरै जस्तो।
राइट।
सो त्यो कुराहरूमा चाहिँ तपाईँको माइन्ड क्लियर हुन थाल्छ कि, अनि तपाईँको डिसिजन राम्रो भएपछि तपाईँको अभियसली पर्फर्मेन्स पनि राम्रो हुने भयो नि त। त्यो हिसाबले चाहिँ हेल्प गर्नु थाल्यो।
म्याच अघि हजुरले त्यो खालको केही प्र्याक्टिसहरू गर्नुहुन्थ्यो?
एभ्री डे त्यो 1 घन्टा त मेरो ब्रेकफास्ट अगाडि नै मैले गरेरै जान्थेँ।
मेडिटेसन?
मेरो कतिपय रुम पार्टनर्सहरूले पनि देख्नुहुन्थ्यो होइन। सो त्यो चाहिँ म्याच अगाडि अनि म्याचबाट आइसकेपछि पनि, जस्तो अब तपाईँ हारेपछि त अब इमोसन तलमाथि हुन्छ नि त होइन, त्यसलाई कन्ट्रोल त नभनौँ, त्यसलाई एक तरिकाले म्यानेज गर्नलाई चाहिँ फलो गरिन्थ्यो।
पछि पनि।
हजुर।
यो पहिलाको तुलनामा अहिले पछिल्लो समय नेपालमा क्रिकेटको लोकप्रियता बढी नै रहेको छ होइन?
हजुर,
त्यो लोकप्रियता बढ्दै गर्दा अब चाहिँ हाम्रो क्रिकेट खेलको भविष्य हजुरले कस्तो देख्नुहुन्छ?
एकदमै ब्राइट छ नि। अब अहिले पहिला हामीलाई खेल्दाखेरि केही हुन्छ कि हुँदैन फ्युचर भन्ने लाग्थ्यो, बढ्दै गयो होइन। हरेक 5 इयर्समा चेन्ज र राम्रो मात्रै भइरहेछ अहिले। अब एनपिएलदेखि लिएर जुन पनि लिग्सहरू प्लेयर्सहरूले राम्रै पैसा पाउनुहुन्छ होइन। सो फ्युचर चाहिँ अझै राम्रो हुँदै जान्छ, आउने जेनेरेसन्सले अझै बढी राम्रो पाउने चान्सेस हाई छ होइन। सो म त भन्छु लाइक राम्रै देख्छु म त फ्युचर नेपाल क्रिकेटको आउने टाइममा। जो सिक्योर एउटा खेलाडी भएर चाहिँ बाँच्न सक्ने स्थिति भइसक्यो कि अहिले राम्रै तरिकाले प्लेयर्सहरूलाई।
यो नेपाली जुन युवा खेलाडीहरू छ उनीहरूले इन्टरनेसनल लेभलसम्म खेल्नको लागि चाहिँ उनीहरूले के के गर्नु पर्ला?
वेल अब धेरै थोक छ होइन, एउटा मात्र थोक भन्दिनँ। अब मेन त अब प्र्याक्टिस आफ्नो होइन, डिसिप्लिन वेमा एभ्री डे त्यो टाइम आवर्स बिताउनु पऱ्यो होइन, त्यो टेक्निकलाई इम्प्रुभ गर्नलाई। र अलिक ओपन माइन्डेड भएर चाहिँ सोच्नुपर्छ हरेक हुन्छ नि, मैले नै गरेको जसरी चाहिँ राइट हो भन्ने कुरा भन्दा पनि हरेक दिन चाहिँ त्यो भोक भयो भने सिक्नलाई, राम्रो खेल्नलाई र कन्ट्रीलाई, देशलाई को त्यो जर्सी लगाउनलाई चाहिँ त्यो आफै प्रोसेसमा सबै कुराहरू आफै फल हुन थाल्छ है। तर अहिले चाहिँ अझै बढी कम्पिटिसन बढेको भएर चाहिँ आफ्नो प्र्याक्टिस मात्रै होइन कि आफ्नो तपाईँको डायटदेखि लिएर एक्सर्साइज तपाईँ कसरी गर्नुहुन्छ, तपाईँ दिनमा कति टाइम, इभन यो स्क्रिनमा कति टाइम बिताउँछ होइन अहिलेको प्लेयर्सहरूले, त्यो कुराहरू पनि धेरै इम्प्याक्ट, किनकि सोसियल मिडियाको पनि धेरै इम्प्याक्ट छ। सो प्रायोरिटी केमा दिइरहेको छौँ होइन, आफूलाई इम्प्रुभ गर्नलाई कसरी चाहिँ एफोर्ट लगाइरहेको छ त्यो प्लेयरहरूले चाहिँ, त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। र उहाँहरूलाई गाइड गर्ने मेन्टर पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ, किनकि तपाईँ यङ हुँदाखेरि एकदम आँखा चिम्लेर आफ्नो गुरुहरूलाई विश्वास गर्नुहुन्छ कि। सो राइट मान्छेका राइट नलेज लिनु चाहिँ इम्पोर्टेन्ट हुन्छ। र कहिलेकाहीँ चाहिँ सुन्नु चाहिँ पर्छ सबैलाई, सबैको, तर आफ्नो लागि चाहिँ के काम गर्छ त्यो कुरा पनि थाहा हुनुपर्छ।
त्यो थाहा पाउनुपर्छ।
तर त्यसको लागि चाहिँ अवेरनेस हुनु पऱ्यो नि त, अवेरनेस बिल्डअप गर्नुपर्छ।
अवेरनेस बिल्डअप गर्नु के गर्नुपर्छ
यही सब कुराहरू, यही हामीले जुन अघि एकछिन अगाडिको कुराहरू गऱ्यौँ त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनकि त्यो होस हुँदैन कि मान्छेमा, मैले यही गर्नुपर्छ के गर्नुपर्छ भनेर, नभए कन्फ्युजन या डाउटमा बढी मान्छेहरू, त्यो खालि स्पोर्ट्समा होइन हरेक प्रोफेसनमा हेर्नु होइन।
त्यसमा? त्यो हरेक प्रोफेसन।
सो त्यो क्ल्यारिटीबाट बाहिर आउनको लागि चाहिँ एकै दिनमा त चेन्ज नआउला, तर केही समय त्यो गर्दै गइसकेपछि चाहिँ पक्कै पनि आउँछ।
यो नेपालले विश्वकप जितेको हजुरले कहिले भिजुलाइज गर्नुभएको छ?
भिजुअलाइजै ठ्याक्कै त गरेको छैन होइन, किनकि मलाई चाहिँ धेरै प्रेजेन्टमा बस्न मन लाग्छ साँच्चै भन्नुपर्दा होइन। कोसिस गर्छु म सधैँ प्रेजेन्टमा बस्न भएको भए त सायद इन्लाइटेन्डै भइसकिन्थ्यो होला, तर प्रेजेन्टमै बस्न प्रयास गर्छु र अहिले के गरिरहेको छु त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले राम्रो काम गर्दै गयो भने त्यो सबै कुराहरू आफै आउन पछि आफै अटोमेटिकली आउँछ कि।
बाई प्रडक्टै।
अभियसली त्यो नेपाल अब आफ्नो जर्सी लगाएर हामीले वर्ल्ड कप नजिते पनि केही सानोतिनो कप्सहरू त जित्यौँ। सो होपफुल्ली त्यो दिन पनि आउँछ केही वर्षमा, हुन्छ नि। हामी जो धरतीमा हुँदा चाहिँ देख्न पाउँछौँ कि भन्ने आशा छ। एक्ज्याक्टली, हजुर।
नेपालले विश्वकपको ट्रफी जितेर ल्याउँछ भन्ने कुरामा विश्वस्त
विश्वस्त ठ्याक्कै टाइम मैले भन्न सकिनँ, तर फ्युचरमा अब किनकि जसरी हाम्रो एउटा त्यो पहिलादेखिको स्पिरिट छ नि एउटा, चाहिँ पोजिटिभ हो क्या, र प्लस सपोर्ट पनि।
विश्वासै छ।
त्यस्तै गभर्मेन्टको साइडबाट पनि राम्रो सपोर्ट आयो भने फ्युचरमा यो सबै कुराको कम्बिनेसनले चाहिँ इम्पोसिबल भन्ने कुरा केही पनि छैन।
सपोर्ट गर्छ, केही पनि छैन। यो सिस्टममा र इन्फ्रास्ट्रक्चरमा होइन, सिस्टममा र इन्फ्रास्ट्रक्चरमा अथवा त्यो खेलाडीहरूलाई खेल्ने वातावरणको कुराहरूमा हामीले के के चाहिँ स्ट्रक्चरल सुधार, उनीहरूलाई दिनुपर्ने कुराहरू, उनीहरूको मनोबल बढाउने कुराहरू के के गऱ्यौँ भने चाहिँ अझै त्यो हामीले जुन भिजुअलाइज गरेको छ त्यो यात्रामा पुग्नलाई मद्दत गर्छ।
पहिलाभन्दा त धेरै कुरा इम्प्रुभ भएको छ होइन। पहिला अब हामीले वर्षमा 20वटा म्याच पनि खेल्न गाह्रो हुन्थ्यो, अब अहिले त 50देखि 100 म्याच खेल्छन् होला नेसनल टिमको प्लेयर्सहरूले। सो त्यो हिसाबले अब स्ट्रक्चर अगाडि बढिरहेको छ। सो अझै नम्बर अफ म्याचेस वर्ल्डभरि, सरी नेपालभरिको डेभलपमेन्ट प्रोग्रामहरू, टुर्नामेन्ट्सहरू जति बढ्दै गयो, अनि लङ फर्मेट पनि जुन हामी T20को मात्रै कुरा बढी भइरहेको हुन्छ, लङ फर्मेट पनि जति हुँदै गयो, सबै कुराले बिस्तारै बिस्तारै हेल्प हुन थाल्छ। यसको लागि फन्डिङ चाहिन्छ, फेरि क्रिकेट एकदमै महँगो गेम हो होइन। अब यसमा स्पोन्सरसिपदेखि लिएर गभर्मेन्टको फन्डिङ्सहरू हेल्पहरू हुन थालेपछि चाहिँ अझै बढी चाहिँ मद्दत पुग्छ भनौँ न यो डेभलपमेन्टको कुराहरू। तर टाइम लाग्छ कि, यति सजिलो छैन। कति कुराहरू त्यहाँ बोर्डमा बसेको मान्छेहरूलाई थाहा होला अझ बढी होइन। अब म त भर्खरै एज अ क्रिकेट प्लेयर मात्रै रिटायर भएको, अब एटलिस्ट प्लेयरलाई अहिले एउटा खेलुन्जेल त एउटा सिक्योर्ड छ उहाँहरूको भविष्य भनौँ न।
रिटायर हुनुभएको छ।
सो एउटा त्यो पाथवे भयो भने चाहिँ प्लेयरको लागि त्यो ग्रासरुटदेखि लिएर सिनियर टिमसम्म पुग्नको लागि त्यो हुँदै गएपछि चाहिँ यो प्रोसेसमै छ, किनकि हरेक कन्ट्रीको फरक ढाँचा हुन्छ कि त्यो भनौँ न, किनकि नेपाल जसरी फैलिएको छ नि, कुनै कुनै देशहरू यस्तो छ कि उनीहरू एउटै ठाउँबाट आएर खेल्छन् कि त्यति उनीहरूलाई बसाउने खर्च, उनीहरूको ट्राभलिङको खर्च पनि छैन। तर नेपालमा त अब हरेक कुनाबाट प्लेयरहरू आउने गर्छन्, त्यसको लागि फन्डिङको कुराहरू बढी लाग्छ होइन। सो यो सबै कुरा म्यानेज गर्न सजिलो छैन। अब नयाँ गभर्मेन्ट पनि फर्म हुँदैछ होइन, अब नीतिहरू चेन्ज होला, कति फरेन इन्भेस्टमेन्टहरू आउन थाल्ला होइन स्पोर्ट्सदेखि लिएर हरेक सेक्टरमा।
चेन्ज हुँदैछ,
सो यो ग्रेजुअली इम्प्रुभ हुने कुरा हो, होप गरौँ अब अझै धेरै ग्राउन्ड्सहरू बनोस्। जस्तो टियुमा अहिले भर्खरै फ्लड लाइट लाग्यो, यस्तै खालको अरू ग्राउन्ड्सहरू बढ्दै गएपछि हुन्छ नि अझै इन्ट्रेस्ट बढ्छ, अनि इन्ट्रेस्ट बढेपछि हरेक कुराहरू आउन थाल्छ।
आउन थाल्छ। सुन्दर। हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा छोटो जवाफ दिनुपर्छ, कम सोच्नु मिल्छ, व्याख्या गर्नु मिल्दैन।
हजुर
सुरु गरौँ।
हुन्छ, हजुर हुन्छ।
हजुरलाई कुन चाहिँ सजिलो, ब्याटिङ कि बलिङ?
मेरो लागि ब्याटिङ।
ब्याटिङ।
हजुर।
हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, ट्यालेन्ट कि hard work?
Hard work.
Hard work. Nepali क्रिकेटको फ्युचर चाहिँ ब्राइट छ कि च्यालेन्जिङ छ?
ब्राइट नै छ।
ब्राइट छ। जित्नको लागि के आवश्यक हुन्छ? प्रेसर आवश्यक हुन्छ कि मोटिभेसन आवश्यक हुन्छ?
मोटिभेसन आवश्यकता हुन्छ
मोटिभेसन आवश्यक हुन्छ। हजुरलाई अहिले के इम्पोर्टेन्ट छ, फिटनेस कि न्यू स्किल?
मेरो लागि। त अब म खेल्न छोडिसकेपछि फिटनेस भनौँ न, आफूलाई फिट राख्न, अनि खेल्दाखेरि आफै नेचुरली फिट भइन्छ, खेल्न सकेपछि चाहिँ अलि मेहनतै गर्नुपर्छ।
हजुरको फेभरेट मोमेन्ट, सेन्चुरी कि match winning finish?
Match winning finish.
Match winning finish.
हजुर।
ओके. हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, परिवार कि सपना?
परिवार पहिला त
परिवार। सगरमाथा भन्नु बित्तिकै हजुरलाई दिमागमा के आउँछ?
प्राउड हुन्छौँ हामी भनौँ न, सगरमाथा हाम्रो देशमा छ भनेर प्राउड फिल हुन्छ।
प्राउड फिल हुन्छ। ओके। हजुरलाई कुन चाहिँ महत्त्वपूर्ण, गुरु कि भगवान?
गुरु।
गुरु। क्रिकेट कि ध्यान? अहिले
अहिले त क्रिकेटै भनौँ, क्रिकेट नै भनौँ, दुइटै दुइटै हो खासमा, तर क्रिकेटले नै मलाई ध्यानमा लिएर गयो नि त।
क्रिकेट नै हो। एउटा छान्नु पऱ्यो,
अब अहिले त क्रिकेट नै हो भन्नु पऱ्यो,
क्रिकेट नै हो।
ध्यान त यसो पनि गरिहाल्छु म।
ओके। हजुरले सामना गरेको सबैभन्दा खतरनाक बलर?
त्यस्तो अहिले मलाई खेल्दाखेरि चाहिँ अब त्यस्तो इन्टरनेसनल लेभलको कोही फेस गर्न पाइएन, त्यस्तो खतरनाक भनेर चाहिँ कहिले फिल भएन।
खतरनाकै फिल भएन।
होइन, अब त्यो मोमेन्ट हुन्छ नि त, तर कहिले पनि अब त्यस्तो खतरनाक भनेर चाहिँ लागेन। मैले जसरी भए पनि यसलाई राम्रो खेल्नुपर्छ भन्ने नै इच्छा दिमागमा हुन्थ्यो।
त्यो गेमको प्रेसरलाई एक शब्दमा भन्नुपर्दा?
इन्जोय,
इन्जोय। एक शब्दमा Paras Khadka.
Leader,
Leader. Nepali cricket फ्यानहरूलाई एउटा सन्देश।
माया।
माया। यदि हजुर क्रिकेटर नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला?
म यस्तै केही योगातिर नै बढी हुन्थ्यो होला, योगाको बाटोमै बढी हुन्थ्यो होला।
योगा कोच बन्नुहुन्थ्यो होला होइन?
हजुर, त्यस्तै।
ओके। नेपालको जो भर्खर उदाउँदै गरेको युवा जनशक्ति हुनुहुन्छ अनि उसलाई क्रिकेटमा एकदम प्यासन पनि छ, नेपालको क्रिकेटलाई वर्ल्ड कपसम्म लिएर जाने इच्छा छ, त्यस्तो युवालाई हजुरले के सन्देश दिनुहुन्छ?
आफ्नो टार्गेट फिक्स गरेर मेहनत गरिराख्ने, खेलिराख्ने हुन्छ नि। कसैलाई भन्सुन भन्दा पनि आफ्नो मेहनत र आफ्नो एबिलिटीमा विश्वास गरेर अगाडि बढ्ने, यदि हुन लेखा छ भने जसरी पनि हुन्छ। र तर आफ्नो कर्म चाहिँ, आफ्नो मेहनत चाहिँ पुरा 100% दिएर गर्नु पर्यो। त्यही नै।
जीवनमा हजुर कहिले सबैभन्दा खुसी हुनुभएको थियो?
खुसी सबैभन्दा खेल्दाखेरि त पक्कै पनि वर्ल्ड कप पुग्दाखेरि। हजुर,
वर्ल्ड कप पुग्दाखेरि सबभन्दा एकदम दुखी क्या, त्यो मनै भाँचिने गरी दुःख कहिले हुनुभएको थियो?
सायद त्यही अब अर्को वर्ल्ड कप क्वालिफाई नहुँदा लगातारै हुन्छ नि, किनकि हाई एक्सपेक्टेसन थियो, अनि त्यो नहुँदाखेरि।
15 वर्षको त्यो शरद भेषवाकरलाई भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
15 वर्षको शरदलाई अलि शान्त भएको भए, अलि शान्त भएको भए राम्रो हुन्थ्यो होला। हजुर,
अबको 20 वर्ष पछाडिको त्यो शरद भेषवाकरले अहिले आएर सुझाव दियो भने के सुझाव दिन्छ होला?
खासै सुझाव दिँदैन थियो होला म सायद, किनकि त्यो ग्रेजुअली एक्सपिरियन्सबाट सिक्ने कुरा हो होइन।
ठिक छ भनेर
त्यो सपोर्टै गर्थ्यो होला, जे कुरा छ पोजिटिभ सपोर्टै गर्थ्यो होला म।
Positive support. अबको 10 वर्ष पछाडि हजुर के गर्दै हुनुहुन्छ?
अघि भने जस्तै म एकदम प्रेजेन्टमा बाँचिरहेको छु, धेरै सोचेको छैन।
सोचेको छैन।
तर यही क्रिकेट र यो हुन्छ नि, जेमा लागेको छु म आर्ट अफ लिभिङमा, त्यसमा नै बढी हुन्छ होला म।
समर्पित भएर। यो इम्पावर पोडकास्टको होस्ट अनन्त श्रेष्ठलाई हजुरले सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
अझै ठुलो ठुलो गेस्टलाई लिएर आउनुहोस् होइन, होपफुली अझै राम्रो राम्रो गेस्टलाई लिएर आउनुहोस् र यसरी नै मोटिभेसन गर्नुहोस् न आफ्नो दर्शकहरूलाई।
ओके, यो इम्पावर पोडकास्ट हेरेर बस्नुभएको जुन दर्शकहरू छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, मलाई त्यो खेल्दाखेरि एकदमै मैले राम्रो सपोर्ट पाएँ कि हुन्छ नि। अहिले पनि अब म पनि अलिकति मिडियामा पोडकास्टहरू गर्छु होइन, यो क्रिकेटको प्लेयर्सहरूलाई ल्याउँछु या मिडियामै काम गरिरहेको हुन्छु। सो अहिले पनि सबैले माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै नै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरले क्रिकेटमा राम्रो योगदान गर्नुभयो, पुरा क्रिकेटलाई मात्र होइन देशलाई पनि योगदान भयो। त्यसले गर्दाखेरि अब रिटायर भइसकेपछि नयाँ युवाहरूलाई कोच गर्नु पनि सोच बनाउनु भएको छ अनि मिडियाबाट आफ्नै च्यानलबाट पनि प्रचार प्रसार खेलकै क्रिकेटलाई यति धेरै माया गर्नुभएको छ। यो सधैँ रहिरहोस्। अझै हजुरले जुन सोच सपना राख्नु भएको छ त्यो कायम होस्। त्यस कारणले देश र युवाहरूले अझै पनि धेरै लाभ प्राप्त गरोस्। इम्पावर पोडकास्टमा आउनुभएकोमा हामी सम्पूर्ण इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छौँ। Thank you so much.
धन्यवाद, thank you.